दर्शकबिन, रवि लामिछानेको गम्भीर खुलासा, ओलि लेखक थुनामै राख्ने, जिबि राई जीवित छन् कि छैनन् त? आउनु दर्शकबिन, यिनै विषयमा जानकारी प्रस्तुत छ। हो दर्शकबिन, सर्वोच्च अदालतले ओलि र रमेश लेखकलाई थुनामै राख्ने आदेश दिएको छ, थुना मुक्त गर्ने पनि आदेश दिएको छ र के कारणले थुनामै राख्ने आदेश दिएको छ, के कारणले थुनामुक्त गर्ने आदेश दिएको छ, यो बारे पनि विशेष चर्चा छ दर्शकवृन्द। यो सँगै ओलि रमेश लेखकको आफन्तले गैर कानुनी रूपमा ओलि रमेश लेखकलाई पक्राउ गरेको छ भन्दै सर्वोच्चमा रिट हालेको थियो। त्यो रिट पनि सर्वोच्च अदालतले खारेज गरेको छ। रवि रमेश लेखक दोषी नै छन्, यो रिट हामी खारेज गर्छौँ भन्दै सर्वोच्च अदालतले त्यो रिट समेत खारेज गरिदिएको छ। ओलि र रमेश लेखक निर्दोष साबित भने भएका होइनन् दर्शकवृन्द। सर्वोच्च अदालतले थुनामुक्त गर्ने भनिए तापनि ओलि रमेश लेखक निर्दोष साबित भएर थुनामुक्त हुने होइनन्, उनी दोषी नै छन् र उनलाई त अदालतले आफन्तको हालेको बन्दी प्रत्यक्षीकरणको रिट पनि समेत खारेज गरिदिएको छ। ओलि लेखकको मुद्दा दर्ता भए थुनामै रहन्छन्। यदि ओलि लेखकको मुद्दा दर्ता भएन र अदालतको म्याद थपेको म्यादभित्र अनुसन्धान सक्नु भएन भने, सकिएन भने अब चाहिँ थप म्याद नथप्न हुनको लागि सर्वोच्च अदालतले परमादेश जारी गरेको हो। रवि लामिछाने जसरी आदेशमाथि आदेश र सुनाइमाथि सुनाइ, रिटमाथि रिट र रवि लामिछानेलाई म्यादमाथि म्याद थप्दै गएर 84 दिन काटेका थिए रवि लामिछानेले। तर यिनलाई त पहिलो दिन 5 दिन राख्यो, त्यसपछि 2 दिन राख्यो र अझ फेरि 5 दिनको 12 दिनको मात्र हिरासत बसाएपछि त्यसपछि छोड्नै पर्छ यिनीहरूलाई भन्दै अदालतले आदेश दिएको छ। ओलि लेखक 26 गतेसम्म थुनामै रहन्छन् र यदि सरकारले 26 गते भित्र अनुसन्धान सकेर मुद्दा दर्ता गर्न सक्छ भने 26 गते भित्र उनी थुनामै रहन्छन् र अदालतले पनि पूर्वपक्षका लागि कारागार चलान गर्न सक्छ, किनभने ठुलो सङ्केत छ। उनी जेनजी आन्दोलनका भदौ 23 र 24 गतेका मुख्य दोषीका रूपमा छन् ओलि रमेश लेखक, र त्यसैले उनलाई मुख्य दोषीका रूपमा र अन्य मुद्दा पनि चलिरहेको हुनाले ओलि रमेश लेखकमा त्यति मात्र नभएर भिजिट भिसा प्रकरण र ओलीलाई गिरिबन्धु टी स्टेटको मुद्दा पनि चलिरहेको हुँदा यिनीहरूलाई बन्दी प्रत्यक्षकरणको रिट त खारेज भइसकेको छ, यिनीहरूलाई पूर्वपक्षका लागि थुना कारागार चलान हुन सक्ने सम्भावना बलियो छ। त्यही भएको हुनाले 26 गतेभित्र केपी शर्मा ओली रमेश लेखकको मुद्दा दर्ता गरिसक्नु पर्नेछ, अनुसन्धान सकिसक्नु पर्नेछ। यदि अनुसन्धान सकिएन भने, म्याद थपेको समयसम्म अनुसन्धान सकिएन भने अदालतले तिनीहरूलाई थुनाभन्दा बाहिर राखेर अनुसन्धान गर्नुहोस् भन्दै आदेश दिएको छ। अब म्याद नथप्ने र थपेको जति पनि म्याद छ त्यो म्याद थपेको समयभित्र अनुसन्धान गरिसक्न र मुद्दा दर्ता गर्नु र त्यसपछि पूर्वपक्षका लागि थुनामा चलान हुनेछन्, नत्र भने ओलि रमेश लेखक थुनाभन्दा बाहिर जानेछन्, थुना मुक्त भए हुनेछन् र थुना मुक्त भएर पनि बाहिरबाट बसेरै अनुसन्धान गर्नुपर्ने छ भन्दै अदालतले आदेश दिएको छ। यो सँगै दर्शकवृन्द, रवि लामिछानेले पनि गम्भीर खुलासा गरेका छन्। रवि लामिछानेले अब पार्टी बनाउने भएका छन्। रवि लामिछानेले पार्टीलाई सुधार गर्ने भएका छन्। सङ्घीय र माथिल्लो तहमा त सङ्घमा सांसदहरूमा त 2/3 सिट ल्यायो लगभग लगभग, र अब स्थानीय तहलाई मजबुत बनाउनु छ। स्थानीय तहलाई मजबुत बनायो भने राष्ट्रिय सभा पनि मजबुत हुनेछ। स्थानीय सरकारलाई यदि एमाले काङ्ग्रेस र माओवादीकै बढी छन् स्थानीय सरकारमा, रासपाको धेरै कम छ, धेरैभन्दा पनि धेरै कम छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि स्थानीय तहहरूमा, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यदि जित्यो भने धेरैजसो पालिकाहरूमा राष्ट्रिय सभामा पनि राजसभाको बढी सङ्ख्या हुनेछ र राष्ट्रिय सभामा बढी सङ्ख्या बनाउनलाई तल स्थानीय तहलाई बलियो बनाउनु पर्छ। त्यही भएको हुनाले रवि लामिछानेले पनि गम्भीर खुलासा गरेका छन् कि अब पार्टीलाई पनि स्थानीय तहसम्म बलियो बनाउनु पर्छ। स्थानीय तहको चुनाव आउँदैछ, अब स्थानीय पनि राजसभाले घन्टी बजाउनु पर्छ भन्दै रवि लामिछाने लागि परिरहेका छन्। यो सँगै दर्शकवृन्द अर्को समाचार आएको छ, जिबि राई अहिले जीवित छन् कि छैनन्? जिबि राई अहिले जीवित छन् कि छैनन्? एउटा अन्तर्वार्ता दिँदै पुकार बमले नेता, राजसभाका नेता पुकार बमले चाहिँ एक मिडियामा अन्तर्वार्ता दिँदै भनेका छन् कि यदि हामी जिबी राईलाई पक्राउ गर्न सक्छौँ, यदि जिबि राई जीवित छन् भने हामी पक्राउ गर्न सक्छौँ भनेर पुकार बमले भनेका छन्। जिबि राई अहिले पक्राउ पर्छन् कि पर्दैनन् भन्ने यो ठुलो चासोको विषय रहेको छ। जिबी राईलाई इन्टरपोल भएर पनि सरकारले चाहियो भने खोज्न सक्छ। आखिर जिबी राईलाई किन लुकाइरहेका छन्? जिबी राईलाई किन पक्राउ गर्न सकिरहेका छैनन्? योभन्दा अघिल्लो सरकारले पनि जिबी राईसँग कनेक्सन भएको नाताले पक्राउ गर्न सकेको थिएन, तर अहिले पनि जिबी राईसँग कनेक्सन भएरै त होला पक्राउ गर्न नसकेको, नत्र भने एउटा देशको सरकारले इन्टरपोल मार्फत पनि कुन देशमा भिसा लगाएको छ, कुन देशमा कहाँ छ भन्ने सबै कुरा तथ्यहरू देख्न पाइन्छ। तर जिबी राईले अहिले किन पक्राउ गर्न सकिरहेको छैन भन्ने कुरा शङ्कामाथि शङ्का उब्जनी भएको छ। शङ्कामाथि अहिले शङ्का उब्जेको छ र यो सरकारको पनि काहीँ कतै कनेक्सन त छैन, काहीँ कतै रविकै कनेक्सन त छैन जिबी राईसँग भन्ने कुरा पनि अहिले चलिरहेका छन्। तथापि यो गृह मन्त्रालय, प्रहरी प्रशासनले छिटोभन्दा छिटो जिबी राईले पक्राउ गर्छन् भन्ने कुरा स्पष्ट छ र सहकारी पीडितहरूले रकम फिर्ता पाउँछन् भन्ने कुरा पनि स्पष्ट छ। दर्शकवृन्द, जिबी राईसँगै 2046 साल यताका ठुला नेताहरू पक्राउ हुन्छन् भनेर पुकार बमले भनेका छन्। यदि जिबी राई नेपालमा आयो भने 2046 का यताका सबै ठुला नेताहरू खोरमा जाकिन्छन् भनेर पनि एउटा रासपाका नेताले खुलाएको छ। पुकार बमले यस्तो समेत भनेका छन् कि रवि लामिछानेसँग सहकार्य गरेका जिबी राई अब नेपालमा आए भने 2046 साल यताका सबै ठुला नेताहरू, ठुला माछाहरू सबै जेल कोचिन्छन् भनेर पनि पुकार बमले भनेका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले स्टक ब्रोकरसँग 7वटा कुरा भनेका छन्। स्टक ब्रोकरसँग 7वटा कुरा के के हुन् यो म प्रस्तुत गर्न गइरहेको छु। नेपाल ग्रे लिस्टबाट बाहिर ल्याउनुपर्छ। अब नेपाललाई ग्रे लिस्टबाट बाहिर ल्याउनुपर्छ। केही अनुसन्धान पुरानै हुन्, अहिले अन्तिमतिर पुगेको छ। दोस्रोमा र तेस्रोमा अपराध गरेकालाई उन्मुक्ति हुँदैन। जसले पनि अपराध गरेको छ त्यसलाई उन्मुक्ति हुनु हुँदैन, छानी छानी प्रतिशोध गर्न पनि हुँदैन भन्दै भनेका छन्। चारमा सरकार निजी क्षेत्रभित्र छ, मैत्री छ, सरकार निजी क्षेत्र मैत्री छ र निजी क्षेत्रलाई विरोध होइन, ऊर्जा दिनुपर्छ भन्दै चौथो निर्णय गरेका छन्। र पछौमा 2048 यताकै रूपान्तरणकारी र ऐतिहासिक बजेट आउँदैछ। 2048 साल यताकै रूपान्तरित र ऐतिहासिक बजेट हामी ल्याउँदैछौँ। र छमा हल्ला अवादको पछि नलागौँ, नेपालको अर्थतन्त्रलाई स्वर्णिम समय आउँदैछ भन्दै स्वर्णिम वाग्लेले भनेका छन्। सातमा शेयर बजार सबैभन्दा उदार पार्टी रासपा हो, शेयर बजारको उदार पार्टी रासपा हो भन्दै यति बेला 7वटा स्टक ब्रोकरसँग कुराकानी गरेका छन्, कुरा राखेका छन् स्वर्णिम वाग्लेले। स्वर्णिम वाग्ले अर्थमन्त्री हुन्। उनी अर्थविदका रूपमा यसभन्दा अगाडि धेरै देशलाई बचाइसकेका छन्, धेरै देशलाई नेपालभन्दा धनी बनाइसकेका छन् स्वर्णिम वाग्लेले। स्वर्णिम वाग्लेले ठुला ठुला देशलाई पनि अर्थतन्त्रलाई बलियो बनाउन कसरी गर्न सकिन्छ भन्ने कुरा पनि निर्देशन दिइसकेका छन्। उनलाई सुझाव सल्लाह दिनमा वाग्लेको ठुलो हात छ। र हामी छुटिन्छौँ, थप लिएर उपस्थित हुनेछौँ। त्यति जेसम्मको लागि बिदा होला। हवस्, नमस्कार, जय नेपाल।